सर्वप्रथम सबैजना साथीहरूलाई रात्रिकालीन अभिवादन। आज म तपाईहरुसम्म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भएको छु। आजको भिडियोमा हामी MySQL वर्कबेन्चबाट कसरी डेटाबेस क्रिएट गर्ने र सोही डेटाबेसमा कसरी टेबल क्रिएट गर्ने र टेबलमा चाहिँ कसरी डेटा फिल्डहरू अथवा रेकर्ड फिल्डहरू इन्सर्ट गर्ने र रेकर्डहरू त्यो टेबलमा कसरी इन्सर्ट गर्ने भन्ने सामान्य कुरा सिक्नेछौँ। आशा छ तपाईहरुलाई यस भिडियो मन पर्नेछ। सुरु गरौँ। सर्वप्रथम हामीले के चेक गर्न आवश्यक छ भन्दा हाम्रो MySQL को सर्भिस रन भएको छ कि छैन भनेर हेर्न आवश्यक छ। सुरु गरौँ। रनमा गएँ, services.msc हैन, क्लिक गर्नुहोस् यसरी। यति गरिसकेपछि तलपट्टि जानुहोस्, यहाँ MySQL 80 यो पोर्ट नम्बर हो, 80 चाहिँ अहिले के गरेँ मैले यसको सर्भिसेसलाई के गरेँ स्टार्ट गरेँ यसरी। यति गरिसकेपछि हाम्रो MySQL ले दिने सर्भिसेसहरू के भयो त स्टार्ट भयो हैन। ल यो अहिले हाम्रो के छ रनिङ छ, यसलाई क्लोज गरिदिए पनि हुन्छ। त्यसपछि हामी जाउँ हाम्रो MySQL वर्कबेन्चमा जाउँ। यसरी हाम्रो MySQL workbench start भइसकेको छ। अब मैले के गर्दैछु, यहाँनिर लोकल इन्स्टान्समा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। मैले रुट क्रिएट गरेको छु, युजर नेम तपाईँले हाल्न सक्नुहुनेछ। अब यहाँनिर मैले के गर्छु त मेरो पासवर्ड हाल्छु। यति गरिसकेपछि तपाईहरुले यस्तो किसिमको MySQL वर्कबेन्चको के देख्नुहुन्छ त स्क्रिन देख्नुहुन्छ हैन। तपाईहरुले डिजाइनर भ्यूबाट पनि MySQL को चाहिँ कामहरू गर्न सक्नुहुन्छ, जस्तै डेटाबेस क्रिएट गर्न, टेबलहरू क्रिएट गर्न तपाईले चाहिँ डिजाइन भ्यूबाट पनि गर्न सक्नुहुन्छ। तर मैले तपाईहरुलाई आज नितान्त कोडको माध्यमबाट कसरी डेटाबेस क्रिएट गर्ने भन्ने कुरा सर्वप्रथम सिकाउनेछु। सुरु गरौँ। सर्वप्रथम तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ, क्वेरी लेख्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्, एउटा क्वेरीको फिल्ड आउँछ। यहाँ मैले टाइप गरेँ CREATE create. यो भनेको हाम्रो के हो त किवर्ड हो। के गर्नलाई त क्रिएट डेटाबेस। अब एकछिनको लागि डेटाबेस नाम राखौँ, हेलो भनेर राखेँ, ठिक छ। लास्टमा के गर्नुहोस्, यसलाई टर्मिनेट गर्नुहोस्। अब यसलाई के गर्नु पर्यो त एक्जिक्युट गर्नु पर्यो। एक्जिक्युट गर्नको लागि यो हो। अब हाम्रो के हुने भयो त डेटाबेस नेम चाहिँ के भयो, हेलो हुने भयो। र यसले के गरिदिन्छ, एउटा डेटाबेस नेम चाहिँ के गरिदिनु भयो, क्रिएट गरिदिनु भयो, जसलाई हामीले के भन्न सक्छौँ स्किमा पनि भनेर भन्छौँ होइन। तर अहिले के प्रब्लम आयो त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, hello error code you have error in SQL syntax. अब यसले के गर्न खोजेको, के भन्न खोजेको हेरौँ। अब यसले एकछिन यो लिएन, अहिले चाहिँ के भयो, अहिले चाहिँ यसले बल्ल हेलो भन्ने लियो हैन। यसरी हाम्रो डेटाबेस चाहिँ के भयो, हेलो भन्ने डेटाबेस चाहिँ के भयो, क्रिएट भयो, हेलो भन्ने नामको हैन। यसलाई रिफ्रेस गरी हेरौँ, तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, हेलो भन्ने एउटा डेटाबेस चाहिँ के भयो, क्रिएट भइसकेको छ। तर यहाँ अहिले हामीले कुनै पनि टेबल चाहिँ एड गरेको छैनौँ, त्यसैले चाहिँ के छ यहाँ तपाईँले टेबल चाहिँ देख्न सक्नुहुन्न। अब यसैको तल लेखौँ, के गर्छु मैले, युज टेबल, हाम्रो डेटाबेस नेम के छ, हेलो भन्ने छ। अब म के गर्छु, क्रिएट टेबल, टेबल नेम दिउँ। अब जस्तै एकछिनको लागि स्टाफ भनेर दिएँ, स्टाफ। यहाँनिर अब के गर्नु पर्यो, हामीले टेबलको फिल्ड्स नेम्सहरू राखौँ है त। सामान्यतया के हुन्छ भन्दा यसरी स्टाफ आइडी भनेर राखौँ। स्टाफ आइडी चाहिँ के हुने भयो, प्राइमरी हुने भयो, प्राइमरी की not null हैन। अर्को के हुने भयो, अटो इन्क्रिमेन्ट हुने भयो, कमा गरौँ। यति मात्र नभएर यो के हुने भयो त? इन्टिजर भ्यालु हो नि त, हैन? यसरी चाहिँ हाम्रो यो सक्यो। फेरि अर्को फिल्ड हालौँ, जस्तै स्टाफ नेम होला, एस नेम हालौँ, भार क्यार, हैन? यो कति क्यारेक्टरको राखौँ? ल एकछिनको लागि 50 क्यारेक्टरको राखौँ यसलाई पनि। अब स्टाफको नि एड्रेस राखौँ, यो पनि भार क्यार के हुने भयो त यहाँनिर? ल भार क्यार यसको पनि 50 राखौँ। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ त? अब मैले के गर्छु, युज हेलो गरौँ, यसलाई रन गरौँ सुरुमा, अथवा तपाईले डाइरेक्ट यति लेखिसकेपछि तपाईको एउटा टेबल क्रिएट हुन्छ जसको नाम के हुनेछ, स्टाफ भन्ने हुनेछ। र त्यसपछि एसआइडी भन्ने एउटा रेकर्ड फिल्ड अथवा फिल्ड नेम बन्नेछ, जस कुन डेटा टाइप हो, इन्टिजर डेटा टाइप हो। यो चाहिँ प्राइमरी की बनाइन्छ र खाली हुँदैन, not null, auto increment भन्न खोजेको 1 1 ले अटो इन्क्रिमेन्ट हुने भयो। अब अर्को फिल्ड छ, फिल्ड नेम, हाम्रो स्टाफको नेम भारक्यार 50 क्यारेक्टर्सको, त्यस्तै गरेर स्टाफको एड्रेस भारक्यार 50 क्यारेक्टर। यो लास्टमा चाहिँ कमा नराख्नु होला, अर्को फिल्ड यहाँ तपाईले कमा देख्न सक्नुहुन्न। त्यसैले अब यसलाई के गर्नु पर्यो, यदि तपाईले चाहिँ यो दुईटा युज हेलो र क्रिएट टेबल भन्ने क्वेरीलाई रन गर्न चाहनुहुन्छ भने क्लिक गरेर यो दुईटालाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर के गर्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो, हैन? क्लिक गरौँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो के भइसक्यो, यो लास्टको लाइनमा क्वेरी चाहिँ के भयो, एक्जिक्युट भइसक्यो। अथवा अब तपाईले यहाँ के देख्न सक्नुहुन्छ त, टेबल नेम देख्न सक्नुहुन्छ, स्टाफ देखियो त। यहाँ हेर्नुहोस् त कलम्सहरू पनि एसआइडी, एस नेम, एस एड्रेस। अब यसै टेबलमा हामीले के गर्छौँ त, टेबलमा डेटा इन्सर्ट गर्छौँ। हेरौँ है त, फेरि के गरेँ, युज सरी हेलो युजर भएछ, सरी हेलो, तल म जान्छु। युज हेलो भनिसकेपछि अब के गरौँ भन्दा यहाँनिर हाम्रो टर्मिनेसन साइन हुन आवश्यक छ। यता हेरौँ, युज हेलो गरिसकेपछि इन्सर्ट इन्टु टेबल नेम के छ त, STAFF staff. अब अटो इन्क्रिमेन्टेड भ्यालुलाई चाहिँ तपाईँले जस्तै त्यहाँ तपाईँले के बनाउनु भएको छ, प्राइमेरी की बनाउनु भएको छ र अटो इन्क्रिमेन्टेड भ्यालुलाई चाहिँ तपाईँले यहाँ फिल्ड दिन आवश्यक छैन। त्यो रेकर्ड तपाईँले हाले जति हाल्नुहुन्छ त्यति चाहिँ त्यो केले बढ्ने भयो, एक एकले बढ्ने भयो अथवा अटो इन्क्रिमेन्ट हुने भयो। सुरु गरौँ। हाम्रो फर्स्ट फिल्ड नेम के थियो, अब एसआइडी त अटो इन्क्रिमेन्टमा गयो, एस नेम होइन, एस अन्डरस्कोर नेम गरौँ, कमा के छ, एस अन्डरस्कोर एड्रेस भन्ने छ होइन, एस अन्डरस्कोर एड्रेस भन्ने छ। यसपछि भ्यालुज भन्ने दिउँ हामीले, भ्यालुज के छ त, भ्यालुज अब दिउँ। फर्स्टमा स्टाफको नेम राम भनेर दिउँ, एड्रेस चाहिँ काठमाडौँ भनेर दिउँ है त। यसरी तपाईहरूले भ्यालु एड गर्न सक्नुहुन्छ। यति मात्र नभएर तपाईहरूले भ्यालुज एड गर्दाखेरि एकछिनको लागि मल्टिपल भ्यालुज पनि हाल्न सक्नुहुन्छ। जस्तै यसलाई इन्टर गरेँ, यसलाई मैले के गर्छु, कपी गर्छु, यसैलाई कमा थपेर इन्टर गरेर कन्ट्रोल यहीँनिर तल के गर्न सकियो, पेस्ट गर्न सकियो। अब रामको ठाउँमा सीता बुटवलबाट आएकी रहेछन् यिनी। फेरि यसलाई के गरौँ, पेस्ट गरौँ, निता भनेर हालौँ, पोखराबाट आएकी रहेछन् र यसलाई चाहिँ लास्टमा टर्मिनेट गरौँ है त। यति गरिसकेपछि तपाईहरूको चाहिँ स्टाफ भन्ने टेबलभित्र एसनेम भन्ने फिल्ड र एस एड्रेस भन्ने फिल्डभित्र चाहिँ यी भ्यालुजहरू गएर अटोमेटिकल्ली यी भ्यालुजहरू के हुने भयो त, इन्सर्ट हुने भयो हैन। तर तपाईले एउटा देख्न सक्नुहुन्छ यो एस अन्डरस्कोर आइडीलाई किन नगरेको होला भन्नुहुन्छ भने यो के छ, अटो इन्क्रिमेन्ट भ्यालुमा छ। तपाईले जतिचोटि चाहिँ डेटा फिट गर्नुहुन्छ त्यतिचोटि चाहिँ त्यो भ्यालु के हुने भयो त, युनिक भ्यालु पनि हुने भयो र अटो इन्क्रिमेन्ट हुँदै जाने भयो। सुरु गरौँ, यसलाई सिलेक्ट गरौँ यतिलाई, अनि के गरेँ मैले एक्जिक्युट गरेँ है त। ठिक छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ 3 रोज एफेक्टेड, रेकर्ड 3, डुप्लिकेट्स 0, वार्निङ्स 0। अब हामी गएर के गर्छौँ त, सुरु गरौँ। स्टाफ भन्ने बित्तिकै यहाँ रिफ्रेस गर्न नबिर्सिनु होला। स्टाफ भन्ने भित्र छ कि छैन, हाम्रो डेटा हालेको छ कि छैन हेरौँ। अब एउटा मैले क्वेरी लेख्न गइरहेको छु। सेलेक्ट अलको लागि के गर्नु पर्यो, एस्ट्रिक्स फ्रम के त STAFF staff, यो गर्नु होला। यो क्वेरीलाई के गरौँ, सेलेक्ट गरेँ अनि रन गरेँ। तपाईले यहाँ के देख्न सक्नुहुन्छ त, हेर्नुहोस् त, एसआइडी अटो इन्क्रिमेन्ट छ 1 2 3। अब यहाँ के छ देख्न सक्नुहुन्छ तपाईहरु, भ्यालु पनि के भयो मजाले मिलेर आइरहेछ हैन। यो ल हेरौँ, ठिक छ। यसरी तपाईहरुले चाहिँ आफूले चाहेको डेटाबेस बनाउनुहोस्। डेटाबेसभित्र के गर्न सक्नुहुन्छ, तपाईले टेबल क्रिएट गर्न सक्नुहुन्छ। टेबलमा चाहिँ के गर्न सक्नुभयो, तपाईले भ्यालुलाई इन्सर्ट गर्न सक्नुहुने भयो। यो एकदमै नितान्त बिगिनर्सको लागि मात्र हो। आगामी भिडियोमा मैले फेरि कसरी डेटाहरूलाई इन्सर्ट गर्ने अझ एडभान्स लेभलमा बसेर र टेबलहरू बीच चाहिँ कसरी रिलेसन क्रिएट गर्ने भन्ने कुरा सिकाउने छु। त्यतिन्जेलसम्मको लागि भिडियो हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।